हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू दुईपट्टिबाट उघारेर त्यो कपडालाई उघारिदिनु हुन अनुरोध गर्दछु। उघारेर अनावरण गरिदिनु हुन म अनुरोध गर्छु। 1, 2, 3। अब फुलमाला पनि लगाइदिनु म अनुरोध गर्दछु। धन्यवाद। ताली बजाउनु हुन अनुरोध गर्दछु। हामीले सम्मान, सत्कार, सम्मान, ससम्मान गर्नै पर्छ उहाँलाई। उहाँको सदा सदा यो चिर अविस्मरणीय रहनेछ, सम्झना रहनेछ। पुस्तौँ पुस्तासम्म यसरी उहाँको योगदान गरेको पुस्तौँ ऐतिहासिक रूपमा यो सञ्चालन भइरहनेछ। उहाँको जीवनी भरै पढ्ने कार्यक्रम छ। उहाँको जीवनी भरै पढ्ने कार्यक्रम छ। धन्यवाद। अब हाम्रो चुला भवन देखाइदिनु म अनुरोध गर्छु र हामीले हाम्रो यस स्थानमा भलिबल ग्राउन्ड, ब्याडमिन्टन कोर्ट अनि बास्केटबल ग्राउन्डको लागि यो हामीले चौर बनाएका थियौँ। तर अफसोस, यहाँबाट चाहिँ बाटो हाम्रो दुई लेनको बाटोको नापी भएको छ र यो फिक्स त भएको छैन, जान्छ कि जाँदैन। त्यसैले हामीले थाती राखेका छौँ र यहाँ कसरी जसरी भए पनि हामीले खेल मैदान बनाइदिने चाहिँ हामीले बाचा गरेकै छौँ। यो टोलवासीसँग, यो धरानवासीसँग यो खेल मैदान चाहिन्छ पनि भविष्यको लागि। अब एक टुक्रा जग्गा पनि नभएको बेला हामीले यो भावी पिँढी भविष्यका सन्ततिहरूले यहाँ जिम गर्ने, गेम गर्ने, गेम खेल्ने, यसो शारीरिक व्यायाम गर्ने ठाउँ एकदम रमाइलो थियो। तर बाटो पनि हामीलाई चाहिने नै हो। त्यो बाटोको लागि चाहिँ हामीले अवरोध गर्नु हुँदैन। तर यो भवन नभचियोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ र यहाँको जनप्रतिनिधिहरूलाई पनि यो हामी अनुरोध गर्दछौँ, के कसो हुन्छ, कसरी बचाउनु पर्छ। ग्राउन्डै बचेदेखि एकदम हामीलाई र तपाईँ हामी सबैलाई धरानवासीलाई नै राम्रो हो। यो हामी भनेको हाम्रो दुमी राईहरूको मात्रै प्रयोग गर्ने भवन होइन। यहाँ सम्पूर्ण जात जातिले, सम्पूर्ण वर्ग, सम्पूर्ण सङ्घ संस्थाले यहाँ कार्यक्रमहरू गर्न हामी दिनेछौँ र हामीले संरक्षण गर्न नसकेको खण्डमा तपाईँहरूले पनि यहाँ आएर संरक्षण गर्नको लागि सघाउनु हुनेछ भन्ने म अनुरोध गर्दछु। र यहाँ हामीले अहिले औपचारिक रूपमा एउटा साकेला भवनको लागि रुख रोप्न हाम्रो प्रमुख अतिथिज्यूको हातबाट रुख रोप्दैछौँ। खतरा हुन्छ भनेर भन्नुभयो, थानकै छेउमा राखेको साँच्चै सुँगुर त एक हप्तामै प्याच चाहिँ बनेको है। अनि राईको देउता खतरै हुँदो रहेछ, यसलाई हतपत फेरि चाहिँदो रहेछ। त्यसरी हाम्रो देउता खतरै छ र अब त्यसलाई हामी विधिपूर्वक सारियो भने सर्छ। हाम्रो पुर्खाहरू त हो, आखिर पुर्खाहरूलाई मनायो भने मान्छ नि, किन गार्जियन त हो हामीले मान्ने देउताहरूको, उहाँहरू मान्नुहुन्छ, हामी सार्नेछौँ। र यसको सम्वर्धन गर्नको लागि हाम्रो स्थानीय नेताहरू, स्थानीय बुद्धिजीवी, स्थानीय सम्पूर्ण जनताहरूको हात छ। यो भनेको अब सबैलाई काम लाग्ने चिज हो। र हामीले अब वृक्षारोपणको लागि हामी सम्पूर्ण एउटै दुध चुसेको सन्तानहरू अब आज भेला भइरहेका छौँ र तपाईँहरू हामी सबैले गर्व गर्नैपर्छ। यत्रो एउटा भाषिक संस्थामध्ये हामीले यो भवन निर्माण गरेका छौँ र यसलाई सम्वर्धन गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने, कस्तो बनेछ भनेर सम्पूर्ण दुमी राईहरू तथा गैर दुमी राई यहाँ ढोलेर झन्टै आइदिनु पर्यो। रुखको लागि बिरुवा,
बिरुवा कहाँ छ?
पानी रेडी गर्नुहोला।
बजाउँदा पनि हुन्छ, उहाँ जानु पर्दैन बजाउनेहरू। अलिक ढिलो। स्वयंसेवक भाइ बहिनीहरू भर्खर भर्खर आउनु हुने, बाहिरबाट आउँदै हुनुहुन्छ पाहुनाहरू। प्लिज किप क्वाइट, शान्त रहिदिन अनुरोध गर्दछु। हाम्रो यो सामूहिक चुल्हाघर हामीले किन बनायौँ भन्ने म छोटो परिचय दिन चाहन्छु। अब हामी सम्पूर्ण राईहरू, यानि कि हामी दुमि राईहरूको चाहिँ के छ भने, र दुमि राईको मात्रै होइन, सम्पूर्ण राईहरूकै तिनवटा चुल्हालाई हामी पितृ गर्छौँ। बाबु बाजे बजु बराजुहरूलाई वर्षमा एक फेरो दुईचोटि दुईचोटि उँभौली र उँधौलीमा निम्तो गर्दछौँ। त्यो हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। त्यो परम्परालाई हामीले नबिर्सौँ, बचाइराखौँ भनेर हामीले सामूहिक चुल्हा घर बनाएका छौँ। किनभने अब हामी कोही भाडामा बस्छौँ, कसैको अब पानधुरमा घर छ, चुल्हा घर कहाँ बनाउने, त्यो समस्या भयो। अब चुल्हा घर नभएपछि अन्य अरूको दाजुभाइकोमा गर्दा पनि हुन्छ, हुन्थ्यो र हुन्छ। तर हामीमा अलिकति के छ, सङ्कीर्ण भावना छ है, अर्काको चुल्हामा कसरी गर्ने, एउटा बेहुला बेहुलीलाई चाहिँ त दिँदैनन्, दिँदाखेरि पनि यहाँ बा अफाप हुन्छ भन्ने एउटा मन स्थिति छ, त्यसलाई हटाउनुपर्छ। र हामी मलामी मुर्दालाई चाहिँ उता लाँदाखेरि झन् साह्रो मुर्दा त राख्नै दिने भएन, अर्काको घरमा अर्काको चुल्हामा मुर्दा लगेर राख्नु त अलिक कसले पो दिन्छ, दिँदैनन् पनि, डराउँछन् पनि, केटाकेटी हुन्छ। त्यो भएर बडो समस्या भयो। त्यस कारणले गर्दाखेरि हाम्रो जातिहरू अन्य धर्ममा पलायन भइरहेको पनि हामीले पायौँ। ताकि आफ्नो संस्कार संस्कृति गर्न बिर्सेर, संस्कार संस्कृति गर्नु ठाउँ नभएर, त्यस कारणले गर्दाखेरि अन्य धर्ममा पनि गइरहेको मैले देखेको छु। र कतिजना यस्ता मान्छेहरू पनि हाम्रो दुमि फाल्सिकिममा हाम्रो यो संस्थामा अहिले आबद्ध हुनुभएको छ। उहाँहरू दुमि राई कहाँ छ, हामीले कसरी गर्नुपर्ने हाम्रो क्रिया उहरू यस्तो जिउँदा मर्दा पर्दाको संस्कार संस्कृति कसरी गर्ने भनेर खोज्दै पनि आउनुभयो। उहाँहरूलाई हामीले समेटेका छौँ र त्यसकै फलस्वरूप हामीले यहाँ सामूहिक चुल्हा घर यो स्थापना गरेका छौँ। र यो हामीले 21 पाछाको नामहरू, हामी दुमि राईभित्र 21 पाछा छौँ, 28 भाषा बोल्छौँ। र त्यो 21 पाछाको हामी सम्पूर्ण पाछामा के भन्छ भनेर त्यहाँ लेखेका छौँ, सबैले हेर्नु होला गएर। त्यही पढेर हामीले पितृ गर्न सकिन्छ, बाजे बाजेहरूलाई दिन सकिन्छ। र यो कुनै पनि हामी दुमीहरूको चुल्हा छैन घरमा भने, त्यहाँ हाम्रो मरौ परौ भयो भने हामीले यहाँ लिएर सांस्कृतिक आफ्नो परम्परा संस्कृति गरेर हामीले जग्गामा लगेर दाह संस्कार गर्न सकिन्छ। र त्यसैको सजिलोको लागि हामीले यो स्थापना गरेका छौँ। जसले चुल्हा छैन यहाँ आएर गर्न सक्नुहुन्छ र पुर्खाहरू मान्छन्, आफ्नै घरमा गरेको चाहिँ ठुलो भनेर चाहिँ हामीले छुट्याइँदैन भन्ने चाहिँ एउटा हामीले आन्दोलन थालेका छौँ। यो आन्दोलनलाई तर हामी सबैले बुझ्दै गएर एक भएर लाग्नुपर्दछ। घर घरमा चुल्हा गाडेर यो सम्भावना छैन र यो एउटा हिन्दूको मन्दिर, बुद्धिस्टको गुम्बा, क्राइस्टको चर्च जस्तै हामी राईहरूले पनि एउटा सामूहिक यस्तो मन्दिर जस्तै बनायौँ भने, यसलाई स्थापना गर्नु गयौँ भने हाम्रो पनि यो सबै सारा संसारले चिन्नेछ। र तिन चुल्हा भनेको के हो भनेर प्रचार प्रसार हुनेछ। र एउटै घरमा घरै पछि छ भने त्यो मान्यता पनि हुँदैन। र त्यही भएर एउटा हामीले आन्दोलनको रूपमा यो स्थापना गरेका छौँ। कतिको सक्सेस भइन्छ हेर्न चाहिँ बाँकी छ। र अब म यस कार्यक्रमलाई तपाईँहरूलाई सबैलाई स्वागत भाषण गरिदिन हुन म हाम्रो उपाध्यक्ष कृपा राईज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। यस भवनको उद्घाटन तथा प्रतिमा अनावरण कार्यक्रममा तथा सभा अध्यक्ष महोदय, प्रमुख अतिथि किराँत राई याखा केन्द्रीय अध्यक्ष श्री तिलक राईज्यू, विशेष अतिथि वार्ड नम्बर 15 अध्यक्ष इबाराम राईज्यू, दुमी किराँत राई फन्सिकिमका केन्द्रीय अध्यक्ष महोदय, महासचिव केन्द्रीय अध्यक्ष विशिष्ट अतिथि श्री चतुर्भक्त राईज्यू, अतिथि दुमी किराँत राई फन्सिकिमका केन्द्रीय महासचिव डाक्टर श्री नेत्रमणि राईज्यू, ड्यासमा अतिथि ड्यासमा आसीन अतिथिज्यूहरू र यस कार्यक्रमका उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म मेरो व्यक्तिगत समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आदिवासी जनजातिको आफ्नो हक अधिकार पहिचानको लडाईँ विभिन्न विभिन्न तरिका संसारभरि चल्दै आएको छ र चलिरहेको छ। यो लडाईँ नेपालमा पनि विभिन्न सङ्घ संस्थाको माध्यमबाट भइ हुँदै आएकोमा हामी दुमी राईहरूले पनि दुमी किराँत राई फन्सिकिम संस्था 2056 साल खडा गरी भाषिक संस्थाको तर्फबाट आफ्नो संस्कार संस्कृति संरक्षण गर्दै पहिचानित लडाईँको निम्ति एकजुट भई विभिन्न कार्यक्रम गर्दै आएको छ र त्यसैको प्रतिफल स्वरूप यो कार्यक्रम कार्यालय भवन खडा गरिएको भवनको उद्घाटन घर।
धन्यवाद उपाध्यक्षज्यू। अब म यहाँ अतिथिको आसन ग्रहण गर्ने काममा गइरहेको छु। हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घका सुनसरीका अध्यक्ष चन्द्र बान्तावा राईज्यू आएको सुनेको छु। उहाँ आफ्नो अतिथि आसन ग्रहण गर्नु म ड्यासमा आएर उपस्थित हुन अनुरोध गर्दछु। अब म तपाईँहरूलाई छोटो छोटो शुभकामना मन्तव्य राख्नको निम्ति अनुरोध गर्दछु। हाम्रो दुमी फल सिक्किम, दुमी किराँत राई फल सिक्किमका केन्द्रीय महासचिव डाक्टर श्री नेत्रमणि राईज्यू आफ्नो हाम्रो भाषा के हो, धर्म के हो, संस्कृति के हो, हाम्रै दुमी भाषाबाट उहाँले PhD गर्नुभएको छ र डाक्टरको उपाधि प्राप्त गर्नुभएको छ। भाषा के हो त, किन बोल्नुपर्छ भनेर यो पनि अब आफ्नो भाषा धर्म संस्कृतिहरू जोगाइएन भने हामी के हुन्छौँ, हाम्रो अस्तित्व के हुने हो, पहिचान के हुने हो भन्ने विषयमा एक दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
Alanu Lamchoi Shiksha Nugo bitam na tiasta asuka. Jara dubi chubi tambe inki proisin pro undon pobi tambe inki Lamchoi Shiksha Dumi Kirat Rai Phansikim inki pokim Dumkim Dharan po inki Sulam Diksha Amnam tambe inki Kimcho अध्यक्ष श्री जगत बहादुर राई होपोकिकी Tam ingki sulam duabi tesoka hunlun pobi ingki खलबिका फोती गुप्सा सुलाम किम ngakti Kirat Rai Yakha केन्द्रीय कार्य समिति पो लाम्चो इंकी सुलाम दीक्षा आजका प्रमुख अतिथि तिलक राईज्यू। ताम्बी हुनलुन पयो इंकी जराबी ngaइसिक्सा इंकी लामदिक्सा हितो मुक्सा इंकिया सेङपो माछेनपो जरा चुबी का ताम्बी हुनलुनपो जरा इंकी दुमी रदचु का खेमचुबी आङो दुमी किराँत राई फन्सिकिम केन्द्रीय कार्य समिति का आङ होपुला सेवा नमस्कार। हामीले भर्खरै अगाडि गीत सुनेका थियौँ दुमी भाषामा। गीतले भन्दै थियो दुई लाइन, मन मनै यो मन यही भन्छ, कहिले लेकै जाउँ भन्छ, कहिले बेसी धाउँ भन्छ, छायासरी जिन्दगीको चिनो साटी राखौँ कि भन्छ। तपाईँ हामी दुमी हुनुको नाताले, दुमी संस्था हुनुको नाताले अनि दुमी वंशको संस्था फन्सिकिम हुनुको नाताले विगत 2055 सालमा सुनसरीमा होइन, काठमाडौँमा होइन, दुमी जो राउखोले राई भनेर चिनिन्छौँ, पाँचवटा तत्कालीन गाविस खाजा बासमा खार्मी, जाल्पा, बाक्सिला, सप्तेश्वर र राउखोलादेखि उत्तरको माक्पा, यी पाँचवटा तत्कालीन गाविसहरूमा जम्मा जम्मी 25 पुस्ता अगाडि खम्बुवाङदेखि अहिलेको हाम्रो पुस्तासम्म, अर्थात् भनौँ करिब करिब 600 वर्ष अगाडिको हाम्रो इतिहास दुमी किराँत राई फन्सिकिमसँग इसिलिम पत्रिकाको मार्फतबाट अङ्क 1 देखि 13 सम्म हामीले प्रकाशन गरिसकेका छौँ। जसले आफ्नो प्रति इसिलिम सुरक्षित गर्नुभएको छ, कुनै न कुनै अङ्कमा आफ्नो पाछाको वंशावली पाउन सक्नुहुन्छ। यदि कोही कसैले दुमी किराँत राई फन्सिकिमको मुखपत्र, हाम्रो सन्देशको एउटा सम्प्रेषण गर्ने माध्यम इसिलिम पत्रिका पाउनु भएको छैन भने हिमालयन वेबसाइटमा जाँदाखेरि सबै अङ्कहरू त्यहाँ अनलाइनमा राखिएको र यहाँहरू सबैको बिचमा वंशावलीकार दुमी किराँत राई फन्सिकिमका केन्द्रीय अध्यक्ष एवं संस्थापकज्यू यहीँ हुनुहुन्छ, श्री त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक श्री चतुर्भक्त राईज्यू। उहाँ अहिले अहोरात्र दुमी थापथलोदेखि देश परदेश सबै ठाउँमा ती वंशावलीलाई अब यसको समुच्चमा एउटा सङ्ग्रह प्रकाशनको सिलसिलामा लागि पर्नु भएको छ र कोही कसै हामी बरु वंशावली छुटेको छ भने उहाँलाई सम्पर्क गर्ने, उहाँसँग कतै मेरो छुटेको छ कि भनेर सोध्ने काममा कति पनि ढिला नगरौँ, यो मैले सुरुमा सूचनाकै रूपमा सुनाएँ। यसपछि दोस्रो कुरा, प्रकृतिको सम्मान, पितृको मान, भाषा संस्कार र कला संस्कृति हाम्रो स्वाभिमान। न भाषा न संस्कार न कला संस्कृति कसरी हामी दुमी हुने? संस्कारले हाम्रो दुमी अपनत्व, भाषाले हाम्रो दुमीको अपनत्व, कला र संस्कृतिले हाम्रो दुमी म हुँ भन्ने पहिचान दिन सकेन भने अहिले हामीहरूले विचारको पहिचान, जसरी शरीरको पहिचान हामीले वेशभूषा लगाएर यहाँ दुमीहरू भेला भएका छौँ, यो सम्पूर्ण शरीरको पहिचानले पुरुष हो कि नारी हो, सानो बाबु हो कि नानी हो, हाम्रा अग्रज पुर्खाहरू सम्पूर्णको वेशभूषाबाट, शारीरिक वेशभूषाबाट चिने जस्तै हाम्रो विचारको पहिचान भाषा, त्यो पनि दुमी भाषा यदि रहेन भने त कसरी भन्ने हामी प्रकृतिको सम्मान गर्ने? रुख मात्रै रोपेर त दुमी हुँदैन होला। पितृको मानको कुरामा चुलालाई मात्रै सधैँ ढोगिराखेर मात्रै पनि सायद नहोला, तर हुनु पर्यो प्रकृतिको सम्मानसँगै हामी सेउती खोलाको छेउमा छौँ, यो पनि एउटा प्रकृतिको प्रतीक नै हो। हामीले भर्खरै रोपेको रुख पनि एउटा प्रकृतिको हाम्रो सम्मान हो। र यहाँ धेरै धेरै दुमी हाम्रा पुर्खाहरू यहाँ उपस्थित हुनुभएको छ, सजीव पुर्खाहरू हुनुहुन्छ। सबै पुर्खाहरूको आशीर्वाद सबै प्रकारको मनोच्छा र हाम्रो साझा भावनाले युवा बालबच्चा र अघिल्लो पुस्ताका हाम्रो ज्येष्ठ नागरिक दुमीहरूको यो तीन तहको समागमबाट तपाईँ हाम्रो आजको यो भेटको एउटा अर्थ खुल्दैछ, जसले गर्दाखेरि उद्घोषकज्यूले अघि भन्दै हुनुहुन्थ्यो साइनो जसको जे पनि हुन सक्छ, तर रगतको साइनो न मेट्छु भनेर मेटिन्छ न जोड्छु भनेर जोडिन्छ। त्यो साइनो दुमीको रगतको साइनो हो। अझ भन्ने हो भने नातामा लाने कुरामा रगतको त्यो नाता हो, साइनोको कुरा चाहिँ दुधको पनि हुन सक्छ। तथापि हामीले दुमीहरूले मैले अघि उठान गरेको विषय भनेको चाहिँ हामी कसरी दुमी भयौँ भन्ने भाषाको बारेमा उद्घोषकज्यूले केही शब्द, छोटो शब्द राख्नु पर्ने भन्ने यो हामी बीचमा आएको आशयलाई मैले यहाँको बीचमा संक्षेपमा यति नै भन्नुपर्छ। हामी अहिले दुमीको थात तलो राउखोले राई भए पनि हामी राउखोलाको सेरोफेरोमा त छैनौँ, तर तपाईँ हामी राउखोलाको सेरोफेरोबाट आफ्नो पेसा व्यवसायले जहाँसुकै छरिएर रहे पनि सुनसरी मात्रै होइन, सहरी क्षेत्रका जुनसुकै ठाउँ, भोट प्रदेश जहाँसुकै भए पनि अब दुमीहरूको एउटा भेटघाटको थर हो। त्यसै पनि हाम्रो भनाइ छ, तन बिसाउने चौतारी, मन बिसाउने दौतरी। दौतरी भयो भने मन बिसाउनु पाइन्छ, चौतारी भयो भने तन अर्थात् शरीर बिसाउनु पाइन्छ। तर आज दुमी किराँत राई फन्सिकिम दुमकिम धरानको यो एउटा लामो मेहनत, लामो प्रयास र उहाँहरूको त्यागले गर्दाखेरि आज तपाईँ हामी यो ठाउँमा एउटा चौतारीमा बिसाउन पाएका छौँ। यो चौतारीमा बिसाउन पाएको नाताले मैले यहाँहरूको बिचमा अब दुमी भाषाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी नेपालमा अहिलेसम्म जात जातिको हिसाबले 125 जाति, भाषाको हिसाबले 123 भाषी हामी नेपालीहरू छौँ। त्यो नेपाली हुनुको नाताले त्यो भित्रको वंशलाई केलाउँदै जाँदाखेरि किराँती भनेर चाहिँ हामी जम्मा 28 भाषी अहिले पछिल्लो तथ्याङ्क 2068 यानि कि सन् 2011 ले बोलेको देख्छौँ। ती 28वटा भाषाहरू जो किराँती भाषा भन्दा भन्दै लिम्बू, याखा र सुनुवारलाई तीनवटालाई छोडेर बाँकी तीनवटालाई चाहिँ खम्बु परिवार अर्थात् किराँत राई भाषा भनेर हामी बुझ्ने गर्छौँ। यद्यपि यी भाषाहरूमा मुगाली लगायत केही भाषाहरू जस्तो बुङ्लावा नाम सुनिएको तर जनगणनाले त्यसलाई समेट्न नसकेको पक्ष भने हामीले बिर्सनु हुँदैन। र तिनै जम्मा 25वटा दुमी, किराँत राई लगायतका भाषाहरू जो हामी अहिले बोलचालमा अस्तित्वमा रहेका भाषाहरू छन्, बोली वचनको हिसाबले दुमी आफैमा किराँती भाषाभित्रको त्यो भाषा परिवारभित्रको लोपोन्मुख भाषा, त्यो दुःखका साथ हामीले तितो सत्य ओकल्नुपर्छ। हामीले बोल्दैछौँ त भनेर मात्रै पनि हामीले दर पाउने अवस्था छैन। हाम्रो भाषा एक हिसाबले भन्ने हो भने जम्मा जम्मी 2000देखि 2200 जतिले मात्रै हामी दुमी भाषा बोल्न सक्ने अवस्था रहेको छ, जबकि हाम्रो जनसङ्ख्या चाहिँ 7638 जना देखिन्छ। 7638 जना जनसङ्ख्या भएको दुमीहरूले त्यसभित्रबाट 2200सम्मले मात्रै यो भाषा बोल्नु भनेको यो एउटा प्रमाण हो, हाम्रो भाषा निकै सङ्कटापन्न अवस्थामा पुगेको छ। तथापि केही वर्ष अगाडिदेखि अझ सिधै ठोकेरै भन्नुपर्दाखेरि 19 वर्ष भयो दुमीहरू जागेर त्यसको संस्थापक अध्यक्षज्यू, फेरि मैले नाम दोहोऱ्याउनु पर्छ, चतुर्भक्त सर, उहाँ आफैले दिक्तेल जिल्लामा खोटाङको दिक्तेलमा यो संस्थाको दर्ता 2055 सालमा भएदेखि यता त्यो विधान दुमी किराँत राई पन्सिकिमको विधानको पहिलो लाइनमै भनिएको के छ भन्दाखेरि संरक्षण गर्ने विषयमा एउटा भाषा विषय पनि पर्दछ र त्यो संरक्षण गर्ने सवालमा हामीले 55 साल यता निकै मेहनतहरू गऱ्यौँ। हामीले भन्नाले तपाईँ हामी सबै दुमीजनहरू, गैर दुमीजनहरू, शुभेच्छुकहरू सबैको सद्भाव, प्रयास र प्रयत्नबाट तपाईँ हामी सबैले दुमीको शब्दकोश प्रकाशन गरेका छौँ, दुमीको व्याकरण प्रकाशन गर्न सकेका छौँ। र केही वर्ष अगाडि हामीले दुमीको केही वेबसाइटमा खोज्नु पर्यो भने वास्तवमा भन्ने हो भने इन्डोनेसियामा कुनै एउटा गीत गाउने दुमीको नाम आउँथ्यो, त्यो चाहिँ गीतकारको नाम दुमी भनेर चाहिँ हामी सर्च गर्दा त्यो मात्रै पाउँथ्यौँ। तर अहिले हामी वेबसाइटमा दुमी टाइप गरेर खोज्यो भने दुमीको दुईटा डिक्सनरी इन्टरनेसनल लेभलमा त्यो पब्लिस भएको, दुमीको ग्रामर त्यो पनि इन्टरनेसनल वेबसाइटमा हामीले बकैदा साथ देख्न सक्छौँ। दुमीको इसिलिम अङ्कहरू हिमालयनमा हामी देख्न सक्छौँ। लगायत अहिले अर्को नयाँ वेबसाइट चाहिँ वेबनरी भन्ने वेबसाइटमा पनि अहिले संसारको जुनसुकै कुनामा बसेर पनि अब दुमीको ठेली त्यो किताब झोला बोकिराख्नु पर्दैन, हामीले खालि आफ्नो मोबाइलको एप्समा पनि हेर्न सक्छौँ दुमीको डिक्सनरी ग्रामरलाई। र अहिले तत्कालमा हामीसँग खड्केको दुमी किराँत राई फन्सिकिमसँग कार्यक्रममा रहेको चाहिँ एकदमै ताजा प्रकाशन गर्नको लागि चाहिँ अब हामी पेडागोजिकल ग्रामर कसरी हामीले पठन पाठनमा प्रयोग गर्ने व्याकरण चाहिँ प्रकाशन गर्ने त्यो चरणमा हामी सबैजना लागि परेका छौँ। भलै यस कामको लागि एक दुईजनाले काम गर्छौँ होला, तर पनि यो तपाईँ हामी सबैको सद्भाव, सबैको प्रयास, सामूहिक प्रयासबाट यो सम्भव हुन सक्छ भन्ने यहाँको बिचमा यो भाषाको उद्घोषको मैले कुरा गरेँ। र साथमा अहिले दुमी यो भाषाको लागि हामी आफैले पनि यो दुमी बोली भनेर प्रकाशन दुमी किराँत राई फन्सिकिमले प्रकाशनको चरणमा हामी पुगेका छौँ। भाषा लेखन भनेर कसरी दुमी भाषालाई चाहिँ लेख्ने, हाम्रो कथ्य भाषा दुमीलाई कसरी लेख्यमा लाने, यसको पनि हामीले प्रकाशन गरिसकेका छौँ। र यहाँ जति पनि पाल्नुहुने दुमी लगायत शुभचिन्तकज्यूहरूले यदि चाहनुभएको खण्डमा हामीले यहाँ कार्यालयमा सम्पर्क राख्नुहुनेछ। जानु बेला तपाईँहरूले त्यसको कति छ सुरक्षित मूल्य यहाँहरूले त्यो लिएर जान सक्नुहुनेछ। र अहिले तत्कालको लागि दुमी वंशले अहिले तत्कालको लागि हामीले गर्ने भाषा सम्बन्धीको काममा चाहिँ अब शब्दकोश र व्याकरणको प्रकाशनसँगै कसरी हामीले चाहिँ पठन पाठनमा जाने हो, कसरी चाहिँ हामी दुमी भाषालाई पढ्ने लेख्ने होइन कि त्यसलाई बोल्नेको चरणमा जाने हो भन्ने यो तपाईँ हामी सबैजनाको चासोको विषय छ, रुचिको विषय छ, जिज्ञासा छ। यसको लागि संस्था लागि परेको यहाँको बिचमा म अनुरोध गर्न चाहन्छु। र साथमा मैले यहाँको बिचमा संस्थागत रूपमा कुरा गर्नु पर्दाखेरि किराँत राई यायाखाका केन्द्रीय अध्यक्षज्यू हाम्रा आजका प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ। किराँत राई यायाखाको थिङ्क ट्याङ्कको रूपमा बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा केही काम गरौँ भनेर किराँत राई प्रज्ञा परिषद एउटा संस्थाले किराँत राईहरूको बारेमा केही प्रयास र पहल गर्दै किराँत प्रज्ञा भन्ने पत्रिकाको दोस्रो अङ्क आइसकेको छ। दोस्रो अङ्कसँगै अब तेस्रो अङ्क चाहिँ हामी सुप्तुलु यानि कि चुलाको बारेमा हामी प्रकाशन गर्ने त्यो चरणमा प्रकाशोन्मुख अवस्थामा छ। र यहाँहरूले हामी दुमीको कुरा मात्रै होइन, समग्र किराँतले आफ्नो पहिचानको कुरा गर्नु पर्दाखेरि चाहिँ किराँत राई यायाखाद्वारा किराँत राई यायाखाको किराँत राई प्रज्ञा परिषदले प्रकाशन गर्ने किराँत प्रज्ञा भन्ने पत्रिकालाई पनि यहाँहरूले काठमाडौँमा जानुहुँदाखेरि किराँत राई यायाखामा सम्पर्क गरेर हुन्छ। अर्थात् हामी जो कोहीलाई सम्पर्क गरेर त्यो किराँत प्रज्ञा भन्ने पत्रिकालाई पनि यहाँहरूले आफ्नो प्रति सुरक्षित गर्नुभयो भने सबै किराँतीहरूको बारेमा त्यहाँ उल्लेख भएको यहाँहरूले अङ्क 2 मा पाउनुहुनेछ। र अङ्क 3 मा चाहिँ विषय चुला सम्बन्धी, हामी भर्खरै चुलाको बारेमा कुरा गऱ्यौँ र दुमीहरूले चुलाको पूजा कसरी गर्नुपर्ने, चुलालाई पूज्दा के के कुरामा ध्यान दिनुपर्ने, अर्थात् चुला सम्बन्धीको सम्पूर्ण इतिवृत्ति कुराहरू किराँत प्रज्ञा भन्ने पत्रिकामा पनि पाउन सक्नुहुनेछ। र साथमा यहाँहरूको बिचमा मैले सकेसम्म छोटोमा भन्नुपर्दाखेरि दुमी तपाईँ हामी एउटा वंशको नाता जो छ, हामी खालि चेहरा अनुहार मात्रै देखाएर दुमी हुन त सक्दैनौँ। र पुनः एकपटक मैले यहाँहरूको बिचमा दोहोऱ्याउनु पर्छ, भाषा, संस्कार र कला संस्कृति। हामीले अहिलेसम्म भनिरहेको दुमीको सुप्तुलु, युङखुलु र दुङखुलु, मैले यहाँ हाम्रो अगाडि मूर्धन्य व्यक्तित्व आज तपाईँ हामी सबैको आस्थाको केन्द्र नै मान्नुपर्छ। हाम्रा भर्खरै अनावरण गरिएको जुन प्रतिमामा हामी देखिरहेका दुईजना उहाँहरू जोडी यहाँ सजीव हुनुहुन्छ तपाईँ हामी बिचमा। धेरैजसो सङ्घ संस्थाहरूले के गर्छन्, शालिग बनाउँछन्, अर्थात् हो उहिले गर्नुभएको थियो भनेर कोहीको आँसु चुहाउने चलन धेरै हाम्रो समाजमा छ। तर दुमी किराँत राई पन्सिकिम दुमकिम धरानले त्यो एउटा पुरातनलाई तोड्दै आफू जीवित रहँदाखेरि आफ्नो प्रतिमालाई अनावरण गर्दाखेरि के महसुस हुन्छ तमाम दुमीजनको बिचमा। यो बाक्सिलाको गाउँको कुरा होइन, यो पारी जाल्पाको कुरा होइन, माक्पा खार्मी र सप्तेश्वरको कुरा मात्रै होइन, विश्वभरिका दुमीहरू हामी जो एकीकृत भएर चाहिँ उहाँहरूको प्रतिमालाई हामी अनावरण गऱ्यौँ र उहाँहरूको यो संस्थाप्रति र दुमी वंशप्रतिको उहाँहरूको एउटा जुन योगदान छ, उहाँहरूको हार्दिकता छ, उहाँले गर्नुभएको एक खालको जुन सद्भाव छ, यसलाई हामी सबैजना दुमी लगायत गैर दुमी उपस्थित सबैको तर्फबाट नतमस्तक भएर एकपटक स्यालुट गर्नै पर्छ। म यो कुरा राख्न चाहन्छु। र यसको साथमा आज हामीले अर्का व्यक्तित्व जो मूर्धन्य व्यक्तित्व मान्नुपर्छ, हाम्रो तिलक राईज्यू। मैले नामै लिँदा मात्रै पनि मलाई लाग्छ यो काफी छ। उहाँ आफैमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, हामी किराँती राईहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। र दुमीहरूले कतिपय अवस्थामा यो कार्यक्रम नहुँदा पनि तिलक राई को हो भन्ने कुरा हामीले नचिनेको होइन। सिङ्गो किराँतहरूको छाता संस्था किराँत राई याखाका केन्द्रीय कार्य समितिका अध्यक्षज्यू जो हुनुहुन्छ, उहाँको यो आजको उपस्थितिले पनि तपाईँ हाम्रो यो भेटघाट, तपाईँ हाम्रो यो चिनजान र यो औपचारिक कार्यक्रमको शोभा अवश्य नै बढाएको छ। तथापि म एकपटक आयोजक संस्था लगायत दुमी किराँत राई फन्सिकिम सिङ्गो परिवार दुमीको तर्फबाट एकपटक उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथमा यहाँ उपस्थित रहनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनाको तर्फबाट तपाईँ हामीले आजको दिनमा यो दुमीको बारेमा धेरै कुरा सुन्नु बाँकी छ। मैले खालि भाषाको सानो पाटो मात्रै उक्काएँ, अब बाँकी त हाम्रो अध्यक्षज्यूले राख्नु नै हुनेछ। र समग्रमा मैले एउटा व्यक्तित्वको बारेमा यति चाहिँ भन्नै पर्छ, यति मैले छुटाउनु हुँदैन कि धरानमा दुमी किराँत राई पन्सिकिम दुमकिमको प्रादुर्भाव, सुरुवात, यसको उठान आजका हाम्रा जग्गादाता, हाम्रा प्रतिमा अनुवरण गरिएका व्यक्तित्व पर्जबहादुर राईज्यू र उहाँको धर्मपत्नी भए जस्तै यसलाई निरन्तरता दिनुहुने वर्तमान कार्य समितिका अध्यक्ष साइनोले मेरो मामा श्री जगतबहादुर राईज्यूको पुरा टिमले यतिको राम्रो इतिहासमा नयाँ अध्याय सुरु गर्नुभयो। यो नयाँ अध्यायको लागि तमाम तपाईँ हामी सबैको तर्फबाट एकपटक स्यालुट भन्न चाहन्छौँ यो आयोजक संस्थालाई पनि। र समग्रमा म यति नै कुरा राख्न चाहन्छु। बाँकी कुराहरू रह्यो भने अहिले धेरैजनाले फेसबुकलाई धेरै किसिमले प्रयोग गर्न सकिन्छ, तर मैले चाहिँ सकेसम्म आफूले जाने बुझेको कुराहरू आज जो मैले भन्न सकिनँ पाइनँ होला, तपाईँहरूले चाहिँ नेत्रमणि दुमी राई भन्ने फेसबुकमा तपाईँहरूले जानुभयो र केही जिज्ञासा राख्न चाहनु भने म खुला रूपमा खुला हृदयले यहाँको जिज्ञासाको पोको खुलाउन कोसिस गर्नेछु। हस्त सेवा, नमस्कार, अलनु।